गगन थापाको 14 करोड काण्ड यसरी भ्रष्टाचार गरेका थिए। गगन थापाका 6 भ्रष्टाचारका काण्डहरू। 1. बीबीको भिसीमा 14 करोड काण्ड। 2. बाख्रा र मासु पसल काण्ड। 3. बलात्कारका आरोपी काण्ड। 4. गुण्डा नाइके कुमार घैटे काण्ड। 5. पनिकाको वेबसाइट काण्ड। 6. त्रिचन्द्र कलेजमा लाखौंको बेरुजु। नमस्कार, म लोकेन्द्र बोहरा। गगन थापाका 6 काण्डबारे विस्तृत र खुलेरै चर्चा गरौँ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, बीबीको भिसीमा 14 करोड काण्ड। गगन थापाले धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुलपति नियुक्ति गर्ने सम्बन्धमा गगन थापाले ठुलोभन्दा ठुलो भ्रष्टाचार र घुस खाएका छन्। गगन थापा आफू स्वास्थ्य मन्त्री भएका बेला 14 करोड रुपियाँ लिएर राजकुमार रौनियालाई कुलपति बनाएको आरोप समेत खुल्लेआम लागेको छ। तर गगन थापा विरुद्ध अझैसम्म पनि यस विषयमा अनुसन्धान भएन, कारवाही भएन, खुल्लेआम हिँडिरहेका छन्। रवि लामिछाने मात्र कारवाही भयो, यता गगन थापालाई कारवाही नहुने। त्यसैगरी दोस्रो काण्ड बाख्रा र मासु पसल काण्ड। बाख्रा पालनमा लस्सी खेती, नोक्कल कुखुरा लगायतका उद्देश्य सहित बनाएको सुनखानी एकीकृत कृषि केन्द्रको नामबाट उनले पैसा लिनुभएको थियो। उनले भन्नाले गगन थापाले करोडौंको रुपैयाँ अनुदान लिएर केही दिन बाख्रा पालन पनि गरियो, केही दिन मासु पसल पनि खोलियो र मासु पसल बाख्रा पालन पनि केही दिन सञ्चालन गरे जस्तो धेकाएर करोडौं पैसा त्यहाँ पनि झम स्वाहा पारेर फेरि गगन थापाले लुटी खाने भाँडो र मागी खाने भाँडो जस्तो बनाएर धेकाएर त्यो पनि सञ्चालनमा त्यसपछि छोडेर त्यसपछि त्यो पैसा पनि खाएको भन्ने आरोप लगाएको छ। यस विषयमा हामीले केही दिन अगाडि प्रस्तुत पनि गरेका थियौँ, डिस्क्रिप्सनमा लिङ्क समेत राखिदिन्छौँ। यो सँगै नम्बर 3, बलात्कारीका आरोपी काण्ड पनि गगन थापा मुछिएका छन्। गगन थापाले राजनीतिक गरे पनि गुण्डा नायकलाई बचाउ गर्नमा माहिर गगन थापा निस्किएका छन्। गुण्डा नायकलाई संरक्षण गर्दै आएका सञ्जीव लामा स्यालसँगको कनेक्सनको पुष्टि गरेको छ। सञ्जीव लामा बलात्कार आरोपमा पक्राउ परेपछि गगन थापाले उनलाई छुटाउनको लागि प्रहरीलाई दबाब दिएको समेत खुल्नमा आएको छ। त्यसैगरी चितवनकी रिमा शर्मा नाम परिवर्तितलाई सञ्जीव लामाले, जसलाई गगन थापाले बचाए, जसलाई गगन थापाले जेलबाट प्रहरीलाई दबाब दियो छुटाउनको लागि, ती व्यक्ति सञ्जीव लामा रिमा शर्मा नाम परिवर्तितलाई 2075 जेठ 28 गते बलात्कारको प्रयास गरेको थियो र 3 दिनपछि पीडित बालिकाले त्यसपछि उजुरी दिएपछि सञ्जीव लामा पक्राउ परे र पक्राउ परिसकेपछि सञ्जीव लामा पक्राउ गुण्डा नायकी सञ्जीव लामालाई छुटाउनको लागि गगन थापाले प्रहरीलाई दबावसम्म दिएको भन्ने कुरा खुल्नमा आएको छ। सामाजिक सञ्जालमा छरपष्ट समाचारहरू छन्। नम्बर 4 मा पनिकाको वेबसाइट काण्ड। गगन थापा जनआन्दोलनतिर चर्चित विद्यार्थी नेता थिए, एकदमै चर्चित नेता, जनआन्दोलन भइरहेको थियो, चर्चित नेता, विद्यार्थीका नेता रूपमा गगन थापा नै नेपालभरि चिनिएका थिए। गगन थापाले परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउँछु भनेर 5 लाख पेस्की समेत लिएर पछि न त वेबसाइट बनाएर दियो, न त पैसा नै फिर्ता दियो, त्यो पैसा झम्म आफैले खाए। परीक्षा नियन्त्रण कार्यालयका कर्मचारी अनुसार के शून्यमा आएको छ भने न त गगन थापाले 5 लाख वेबसाइट बनाउँछु भनेर लगेको पैसा न त फिर्ता दियो, न त वेबसाइट बनाएर दियो भन्ने गुनासो छ। यो सँगै नम्बर 5 काण्डमा त्रिचन्द्र कलेजमा लाखौंको बेरुजु काण्ड। गगन थापाका त्रिचन्द्र कलेजमा पनि लाखौंको बेरुजु गरेको काण्डहरू छन्। गगन थापाको राजनीतिक थलो त्रिचन्द्र कलेज नै हो। राजनीतिक थलो उदाएका भन्ने नै त्रिचन्द्र कलेजबाट हुन् र त्रिचन्द्र कलेजमा गगन थापा सोभियु सदस्य सचिव हुँदै सभापति बनेका हुन् र सभापति भएका बेला गगन थापा त्रिचन्द्र कलेजको पार्क निर्माण भएको, पार्क निर्माण बनाउँछु भन्दै र त्यहाँ पनि भ्रष्टाचार गरेको अझै पनि टुङ्गो लागेको छैन। अझै पनि महालेखा परीक्षणको कार्यालयमा गगन थापाको नाममा 30 लाख बढीको बेरुजु छ। हेर्नुहोस् त, अझैसम्म पनि यहाँ रवि लामिछाने मात्र कारवाही हुने हो, अरूलाई कसैले पनि कारवाही हुँदैन। काङ्ग्रेस, एमाले, माओवादी, अहिले त नेकपा भयो, यी तिनले बनाएको प्रचण्ड, केपी र देउबाको राज चलुन्जेलसम्म, यिनीहरूलाई राजनीतिबाट विस्थापित नगरुन्जेलसम्म यिनीहरू विरुद्ध, यिनीहरूका आसेपासे विरुद्ध कसैले पनि कानुन लाग्दै लाग्दैन। स्पष्ट बुझिन्छ दर्शकवृन्द। यति काण्ड गर्दा गर्दै पनि, यति सर्वस्व समाचार माध्यममा प्रमाणसहित आउँदा समेत पनि गगन थापा पक्राउ भएनन्, गगन थापा विरुद्ध कुनै उजुरी हालेन, गगन थापालाई अनुसन्धानको घेरामा तानेन, गगन थापालाई छानबिन आयोगले तानेन। आखिर किन? पार्टीको डरले, पार्टीको हैसियतले, पार्टीको पैसाले, पार्टीको कुर्सीले गर्दाखेरि गगन थापा जोगिए। त्यसै गरी दर्शकवृन्द, छैयौँ नम्बरमा गुन्डा नाइके कुमार घैटे काण्ड पनि गगन थापा मुछिएका छन्। कुमार घैटे गुन्डा नाइकेको मृत्यु भएपछि उनको नाममा ठुला ठुला धनाढ्यको घरनामा र वरपर सूचना टाँसेर चन्दा वसुली गरेको आरोप समेत गगन थापालाई लागेको छ। गगन थापा आरोपमाथि आरोप आफैले लागेका छन्। गगन थापा विरुद्ध 6 मुद्दाका विशेषभन्दा विशेष 6 मुद्दाहरू, 6 काण्डहरू गगन थापा विरुद्ध लागेका छन्। तर गगन थापाले आफू जोगिनको लागि पैसाको खोलो बोकाएका छन्। गगन थापालाई पक्राउ गर्न सक्दैनन्, तर गगन थापाले आरोप भने लगाउन सक्छन्। आफू पनि गर्ने र अरूलाई पनि आरोप लगाएर फसाउन खोज्ने गगन थापा नै होलान्। किनभने गगन थापा विरुद्ध 6वटा काण्डहरू त प्रष्ट छन्, प्रष्ट देखिएका छन्। रवि लामिछाने विरुद्ध सहकारी ठगीको एक पनि काण्ड, एक पनि प्रमाण देखिएको छैन। रविले ठगेको प्रमाण एक पनि अझै पनि देखिएको छैन। रविलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो, सहकारी ठगीको मुद्दा लगाइयो, सङ्गठित अपराधको मुद्दा लगायो, के के नै ठुलो ठुलो मुद्दा, के के नै ठुलो अपराधी, के के नै प्रमाण भेटाए जसरी नै रविमाथि मुद्दाका मुद्दा, मुद्दामाथि मुद्दा थपिरहेका छन्। तर छ छ काण्डका मुख्य नायक गगन थापा हुँदा पनि अझैसम्म पक्राउ गर्न सकेनन्। यस्तो गगन थापाको पारा छ दर्शकवृन्द। यति बेला देशभरि राजनीतिक माहौल चलिरहेको छ। भोलि सुदूरपश्चिम आउने भनेका छन् बालेन्द्र शाह। बालेन भोलि सुदूरपश्चिम आएर देउबाको जिल्लामा, देउबाको क्षेत्रमा, देउबाको राजनीतिक किल्लामा बालेन शाहले आफ्नो किल्ला बजाउन आउनेछन्, घन्टी बजाउन आउँदैछन् बालेन्द्र शाह। बालेन शाहको अब कसैले पनि रोकेर रोक्न सक्दैनन्। बालेन शाह अब देउबाको क्षेत्रमा, देउबाको सबै ओलीको किल्ला, देउबाको किल्ला, सबैको किल्ला एक एक गरी गाड्नेवाला छन् बालेन्द्र शाह। बालेन शाह आउँदैछन्। अब सबैले बाटो खाली गरे भइ नै हाल्यो। अब सबैले बाटो खाली गर्नुहोस्, बालेन शाह आइसकेका छन्। बालेन शाहले आफ्नो किल्ला रासोपाको घन्टी गाड्न अब सुदूरपश्चिमदेखि पूर्वसम्म उनको किल्ला हुनेछ, घन्टी किल्लामय बनाउँदैछन्। देउबाको काङ्ग्रेसको किल्लामा पनि अब घन्टी किल्ला बनाउन र देउबाको काङ्ग्रेस किल्लामा अब घन्टी किल्ला गाड्न भोलि सुदूरपश्चिम आउँदैछन् बालेन्द्र शाह। हवस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा। हवस् नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।